सरकारले युवा उद्यमीलाई स्वरोजगार बनाउन पछिल्लो समय कृषि व्यवसायमा लगानी गर्न थालेपछि गाउँ गाउँमा नयाँ किसिमका व्यवसायको सुरुवात हुन थालेका छन्। यस्तै गुल्मीमा कालिजको व्यावसायिक पालन सुरु भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 सिमीचौरमा हुमाकान्त अर्यालले कालिजको व्यावसायिक पालन सुरु गर्नुभएको हो। रोजगारीको सिलसिलामा 7 वर्षसम्म कतारमा बस्नुभएका अर्यालले काभ्रे पलाञ्चोकमा साथीले कालिज पालेको देखेर काभ्रे पलाञ्चोकबाट चल्ला ल्याएर कालिज पालन सुरु गरिएको व्यवसायी हुमाकान्त अर्यालले बताउनुभयो। अर्यालले 35 लाखको लगानीमा सौगात अर्गानिक कृषि फर्म एन्ड रिसर्च सेन्टर मार्फत कालिजसँगै केही मात्रामा लौकाट र टर्की चरा पनि पाल्नु भएको छ। अर्यालले 4 रोपनी जग्गामा घेराबन्दी गरेर कालिज पालन गर्दै आउनु भएको छ।
अब वैदेशिक रोजगारको क्रममा लगभग 7 वर्ष चाहिँ कतारमा बिताएँ र फर्केर आएपछि मेरो पनि एकजना साथीले त्यस्तै किसिमको व्यवसाय गरिरहेको काभ्रे पलाञ्चोकमा र उसैबाट प्रेरित भएर अहिले चाहिँ हाम्रो 1 वर्ष करिब हुन लाग्यो भनौँ न। अहिले हामीसँग 3 जातमा छ भन्नु पऱ्यो, कालिज र अनि टर्की, एउटा लौकाठ भन्ने छ। त्यो कालिजमा पनि दुई किसिमको छ। विदेशबाट यो आयातित हुन त नेपालको कालिज चाहिँ पाल्नलाई अहिले हामीसँग छैन, पर्मिसन छैन।
गत साउनदेखि फर्म तयार गरेर 300 कालिजका चल्लाबाट सुरु गरेको अर्यालले बताउनुभयो। उहाँको फर्ममा फ्रान्स र डेनमार्क जातका कालिजहरू रहेका छन्। कालिजको चल्ला राखेको 5 महिनापछि बल्ल बेच्न लायक हुन्छन्। अहिले अर्यालको फर्मबाट कालिज बिक्री गर्न सुरु भएको छ। कालिज प्रति एकको 3500मा बिक्री हुने गरेको छ। नेपालमा कालिज पालन व्यवसाय नौलो व्यवसाय हो। उत्पादित कालिज हाल केही मात्रामा काठमाडौँ र स्थानीय स्तरमा बिक्री हुने गरेको छ। कालिजको मासु स्वादिष्ट हुने भएकाले पनि यसको माग बढ्दो छ। कालिज उत्पादन ढिलो र बजारमा यसको उत्पादन कम भएकाले पनि यसको मूल्य महँगो रहेको छ। कृषकको उत्पादनलाई बजारको ग्यारेन्टी गर्न रेसुङ्गा नगरपालिकाले बजारीकरणमा पनि सहयोग गर्दै आएको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष पदम प्रसाद अर्यालले बताउनुभयो। कृषकहरूलाई विभिन्न खाले सहयोग गर्दै आएको वडाध्यक्ष अर्याल बताउनुहुन्छ।
हामीले हाट बजार आफै सञ्चालन गरिरहेका छौँ। कृषकहरूलाई वस्तु उत्पादनमा उत्प्रेरित गर्ने र उत्पादित भएका वस्तुहरूलाई बजारीकरणको सम्म हामीले व्यवस्था गरिरहेका छौँ। उहाँहरूको धेरै अपेक्षा छ, तर राज्यसँग भएका सीमित स्रोत र साधनहरूलाई हामीले ठिक ढङ्गले परिचालन गर्ने सन्दर्भमा सबैले एकैचोटि ती सेवा सुविधाहरू प्राप्त नगरिसकेको अवस्था हुन सक्छ। त्यसलाई हामी क्रमशः पुरा गर्दै जानेछौँ।
फर्मले निकट भविष्यमै ह्याचरी सुरु गर्ने तयारी गरेको व्यवसायी अर्यालले बताउनुभयो। फर्ममा तयार भएका भाले कालिज मासुको रूपमा बिक्री गरिने र पोथी कालिजबाट अन्डा उत्पादन गरी चल्ला उत्पादन गर्ने योजना अनुसार काम अगाडि बढेको अर्यालको भनाइ छ। गुल्मीबाट अजय खड्काको रिपोर्ट।